एक्स हस्बेन्डको बिहे हुँदैछ अरे, अनि उहाँको एक्स श्रीमतीले शुभकामना दिँदै हुनुहुन्छ। दुःखकै कुरा हो यो। मेरो स्टोरी यस्तो छ, सर्टकटमा भन्दै हुनुहुन्छ उहाँले। मेरो एक्स हस्बेन्ड नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभकामना। मैले गर्दा खुसिएको खुसीहरू नयाँ जीवन साथीबाट मिलोस्। सबैलाई थाहा छैन होला, यही भिडियो मार्फत भन्न चाहे। सानै उमेरमा बिहा भयो। बिहे गर्दा उहाँ 17 वर्षको हुनुहुन्थ्यो, म 16 वर्षको हुँदा एक छोरा भयो। 3 वर्षको छोरा छोडेर म हाम्रो भविष्यको लागि भनेर विदेश गएँ। त्यही नै मेरो गल्ती भयो। उहाँले मलाई कहिले बुझ्नु भएन, किनकि हाम्रो बिहा भागी बिहा थियो। उहाँको अरू नै रहेछ गर्लफ्रेन्ड, मलाई थाहा थिएन, पछि थाहा भयो। उहाँले मलाई कहिले मायालु नजरले बोलाउनु भएन, राम्रोसित पनि बोल्नु भएन। जहिले पनि झगडा गर्ने गर्थ्यो, तर मैले मुखले जति जे भने पनि मनमा माया गर्थेँ। त्यही मायाले गर्दा आजसम्म डिभोर्स हुँदा पनि भुल्न सकिनँ। हाम्रो सम्बन्ध जोगाउन कति कोसिस गरेँ, मिलेर बसौँ भन्दा पनि उहाँ मान्नु भएन। तँसित बस्नुभन्दा म मर्छु, मेरो खुसी अरू नै छ भन्नुभयो। त्यसैले उहाँको खुसीकै लागि जिल्ला अदालत काठमाडौँमै गएर दिए। त्यस दिन मेरो मन भारी थियो, दुखी थिएँ। एकअर्काले नबुझ्दा यस्तो हुँदो रहेछ, गल्ती दुवैजनाको छ। मैले घर घानेर बस्नु पर्थ्यो, हिँडे, त्यही मेरो गल्ती भयो। अन्तिममा भन्न चाहन्छु उहाँलाई, मलाई गरेको जस्तो व्यवहार नयाँ जीवन साथीलाई नगर्नु। मलाई त बच्चा पेटमा हुँदा पनि पिट्नुभयो, उसलाई त्यस्तो नगर्नुहोस् भन्न चाहन्छु। लेख्नु धेरै थियो, सबै दुःखको कुराहरू सम्झिँदा के लेखौँ के लेखौँ भयो भन्दा भन्नुभएको छ। यस्तै छ हाम्रो समाजमा चलिआएको कुराहरू, म्याक्सिमम् कुराहरू यस्तै त छ। छोड्ने, कुट्ने, होइन, लुट्ने, खाने, हिँड्ने, यही अहिले धेरै जस्तो यही भइरहेछ क्या। दुःख कुरा, सुख राम्रो भन्ने चिज केही छैन, खालि दुःखकै दुःखकै दुःखको, कुटेको, छोडेको, मारेको मात्रै छ क्या। हामी यस्तो समाजमा छौँ, त्यो हेर्दाखेरि यतिको कहानीहरू नर्मल जस्तो लाग्छ, तर सानोतिनो गल्तीले गर्दाखेरि यति राम्रो जोडी, यति राम्रो जिन्दगी छुट्यो नि त। त्यो गल्तीलाई गल्ती नभन्नु, उहाँ त एउटा भविष्य बनाउनको लागि सबैको लागि विदेश जानुभएको हो नि त। तर घरमा बसेको मान्छेले जो बुझ्नुपर्ने हो, प्रुफ नलिकन त्यसरी नराम्रो भन्नु मिल्दैन नि त। छोरी मान्छे हो, कहिलेकाहीँ छुट्टीको टाइममा हिँड्ला घुम्ला, होइन, छुट्टीको टाइममा साथीभाइसँग रमाइलो गर्ला, तर त्यो कुराहरूलाई लिएर त्यति धेरै गल्तीहरू देखाउनु होइन, त्यस्तो त राम्रो होइन नि त। उहाँ त आफ्नो जीवनको लागि, आफ्नो नानी, आफ्नो श्रीमान सबैजनाको लागि जानुभएको नि त विदेश। त्यो कुरालाई लिएर अलिकति गल्ती भयो भन्ने भनिराख्नु भएको थियो, तर त्यो गल्ती होइन। घरमा बस्ने मान्छे चाहिँ बुझ्नुपर्छ, तर बुझ्नु भएन रहेछ। बाँकी श्रीमान श्रीमतीको सानोतिनो झगडा त त्यसै पनि भइहाल्छ, त्यो कुरालाई धेरै ठुलो इस्यु बनाउनु हुँदै हुँदैन। तर यहाँ त डिभोर्स नै भएको छ। बिचरा दिदी, के गर्नु, त्यस्तै छ। अब जे छ भइहाल्यो, अब जेमा हुनुहुन्छ तपाईँ त्यसमा खुसी हुनुहोस्। तर अन्तिममा भन्न चाहन्छु, तपाईँको गल्ती थिएन जस्तो लाग्छ। तपाईँ आफ्नो आफन्त सबैको लागि, आफ्नो भविष्यको लागि तपाईँ कमाउन जानुभएको थियो। तपाईँले त्यो कुरालाई गल्ती भन्नुहुँदैछ, तर त्यो गल्ती होइन जस्तो लाग्छ।